सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
क्लबका अध्यक्षज्यू, मान्य बिडारी डाक्टर सुन्दरमणि दीक्षितज्यू, पत्रकार साथीहरू, अब हामी कडा बोल्ने भनेको कमरेडले हामीभन्दा नि कडा बोलेपछि हामीले कस्तो बोल्ने होला भन्ने खालको स्थिति उत्पन्न भएको छ। यो वामपन्थी सोच भनेको चाहिँ मैले त्यसैमा पढेको पनि र त्यही पार्टीबाट हुर्किएको पनि हिसाबले त्यहाँ कस्तो हुन्छ भने भिन्न विचार, भिन्न मत, भिन्न शैली, भिन्न प्रवृत्तिलाई चाहिँ निषेधै गर्नुपर्छ र जति चर्को स्वरमा त्यो निषेध गरिन्छ त्यति नै क्रान्तिकारी भइन्छ भन्ने सोचबाट चाहिँ त्यो प्रवृत्ति आएको हुन्छ। अब बिडारीजी दुई दुईचोटि सांसद पनि भइसक्नुभयो, लको ग्रेजुएट पनि हो, अहिले एउटा समितिको अध्यक्ष पनि भन्ने छ। त्यसको अतिरिक्त उहाँको भाषा चाहिँ कठोरै देखियो अहिले पनि। हामीले आशा गर्ने ल मेकरहरूबाट चाहिँ अलिकति संयमता, शिष्टता, अलिकति समायोजनता, किनभने जति गफ गरे पनि यो क्रान्तिको कुरा होइन, यो गरिब जनताको कुरा होइन, यो उहाँहरूलाई नै पोस्ने कुरा हो। यो जति गफ गरे पनि उहाँहरूले नै पद पाउने, मोजमस्ती गर्ने कुरा त्यही नै हो। एनसेल एउटा दृष्टान्त छ। त्यो एनसेलको जुन पैसो हो 30 अरबको पोको लिएर म कर कार्यालयमा गएको, दलको एउटा बिचौलिया भेटियो। त्यो बिचौलियाले के भन्यो भने यो पैसा त्यहाँ नबुझाउनु, हामीलाई दिनु, त्यसो भयो भने तिमीहरूलाई 15 अरब फाइदा हुन्छ भनेपछि एनसेलले तोकेर के भनेको छ भने ठुला 3 दलका नेताहरूलाई 10-10 अरब मैले बुझाएको हुनाले कर कार्यालयमा यो पैसा दाखिल नगरिएको हो, दलहरूले त्यो पैसा फिर्ता गरिदिने हो भने यो पैसा म सग्लै लगेर कर कार्यालयमा दाखिला गरिदिन्छु भन्ने कुरा एनसेलले खुल्लम खुल्ला भनेको छ। अब न्यायाधीशहरूको नियुक्तिमा किनबेच र पैसाको प्रभाव कति पर्छ भन्ने कुरा पनि अब उहाँ आफै लमा अधिवक्ताको रूपमा काम गरेर आउनुभएको हामीलाई भन्दा बढी उहाँलाई नै थाहा छ। हाम्रो चाहिँ चासो कति हो भने क्रान्तिपछि, परिवर्तनपछि, नयाँ कानुनपछि पनि आम नागरिक र यो देशले चाहिँ के पायो भन्ने हो। पछिल्लो पटक भिडियो कन्फरेन्सको कुरा आएको छ। भिडियो कन्फरेन्सको हकमा उहाँले जे कुरा भने पनि विरोधाभासपूर्ण विषयहरू बाहिर आएका छन्। प्रधानमन्त्रीले आफ्नो ट्विटमा के भन्नुभएको छ भनेदेखि क्याबिनेटका साथीहरूलाई धन्यवाद छ, यहीँबाट मैले चाहिँ मन्त्रीमण्डलको बैठक सञ्चालन गरेँ भन्ने ट्विट गर्नुभएको छ। उहाँले ट्विटलाई पनि आधिकारिक मान्ने चलन छ। अहिलेको जुन सोसियल मिडियाको ग्लोरिफिकेसन मान्यज्यू आफैले गर्नुभएको छ, यसलाई पनि एउटा आधिकारिक एउटा संरचना मान्ने प्रणाली जस्तो बसिरहेको छ। सञ्चार मन्त्री तथा सरकारका प्रवक्ताले यो हाई हलो मात्रै हो भन्नुभएको छ। प्रमुख सचेतकले यो औपचारिक बैठक हो, यसमा सरकारको पक्ष चाहिन्छ भन्ने कुरा ती पनि उठाउनु भएको छ। सत्ताधारी दलकै भीम रावल किसिमका नेताहरूले यदि प्रधानमन्त्रीले नै सिङ्गापुरबाट यस्तो गर्ने भने भोलि एउटा वार्ड अध्यक्षले बम्बेबाट नै भिडियो कन्फरेन्सबाट चाहिँ बैठक गर्छु भनिदियो भने हामीहरूले के गर्ने होला भन्ने प्रश्न उठाउनु भएको छ। यतिका प्रश्नहरू बजारमा हुँदाहुँदै एउटा लमा ग्रेजुएटसम्म गरेको विधि निर्माताले हाम्रै छेउमा यत्रो कुरा कसरी भन्न सक्नुभयो, म छक्क परेँ। हामीले भिन्न मत जाहेर गरेको बिन्दु र ठाउँ भनेको चाहिँ यही चाहिँ हो। तपाईँहरूले एउटा दायरामा बस्नुपर्छ। कस्तो खालको मान्छे छ गाँठे त्यहाँ फेरि। यही प्रवृत्तिको विरुद्धमा हामीहरू लडेका हौँ के। अब उहाँहरूले भेट्नुभयो भने यस्तै प्रवृत्तिलाई पनि अपराधीहरू हुन् यिनीहरू भनिदिनुहुन्छ। ल सबै मूर्ति चोर थिए हिजो, माओवादीको पालामा पनि त ब्याङ्कमाथि आक्रमण भएको छ नि त। बोल्न नदिने रहेछ, बुझियो कुरा। बाहिर गएर हल्ला गरिदिउँ न भाइ, यत्रो कन्फरेन्स भइरहेछ गाँठे। अब यी यस्तै कुरा हुन्छ क्या। अब यो समस्या त हाम्रो हाउसमा पनि छ, पत्रकारहरूको बिचमा पनि छ, बौद्धिकहरूको बिचमा पनि छ। यस्तो कुरा भन्यो भने प्रतिगामी भइन्छ कि भइँदैन भन्ने हो क्या। जस्तो राजाको कुरा आयो, राजालाई भेट्न म आफै पनि गएको थिएँ। नेपाली राष्ट्रियतामा शाहवंशीय राजाहरूको योगदान भन्ने टपिकमा म एमएस गर्दैछु हार्वर्ड युनिभर्सिटीबाट। त्यो क्रममा मेरा अनेकौँ नेता, पूर्व प्रशासक, शासकहरूसँग पनि अन्तर्वार्ताको एउटा सेड्युल थियो।
त्यो अन्तर्गत म पनि राजा ज्ञानेन्द्रलाई भेट्न गएको थिएँ। त्यहाँ एक घन्टा म बसेको थिएँ, त्यहाँ एक शब्द पनि राजनीति सम्बन्धी कुराहरू भएको थिएन। मेरा प्रश्नावलीहरू थिए, ती प्रश्नहरूको उत्तर मैले रेकर्ड गराएँ, लिएर आएँ। त्यसो भने के म नै मूर्ति चोरको मतियार हुँ त? म नै प्रतिगमनकारी मण्डले हुँ त? अब कतिपय राजनीतिक उद्देश्यले पनि गएका थिए मानिसहरू, त्यसमा मेरो पोजिसन क्लियर छ, राजनीतिक रूपमा म कहीँ पनि छैन। त्यसकारण सबैलाई एउटा डालोमा हालेर राजालाई भेट्ने जति चोर, रलाई भेट्ने जति महान, नेपालभित्रबाट क्रान्तिकारी गर्ने जति, क्रान्ति गर्ने जति संशोधनवादी, दिल्लीमा बसेर जनयुद्ध गर्ने जति क्रान्तिकारी भन्ने सोच मलाई छैन। त्यसो भने त प्रचण्ड पनि 10 वर्षमा 8 वर्ष दिल्ली बसेको भन्ने छ। मोहन वैद्यहरू ती पक्राउ परेका थिए, सिपी गजुरेहरू 4 वर्ष त्यसपछि जेलमा बसे, हामीलाई योजनाबद्ध पार्टीले पक्राएको भन्ने छ। त्यो के हुन्छ त त्यसो भने? यसरी भन्नु हुँदैन। लेनिनले पनि बाहिरै बसेर क्रान्ति गरेका थिए, बाहिर बसेर पनि क्रान्ति गरिन्छ, भित्र बसेर पनि प्रतिक्रान्तिकारी भूमिका खेल्न सकिन्छ। राजा भएर पनि सिमानुकले क्रान्तिको पक्षमा काम गरेका थिए। बहिर्गमनपछि पनि बेलायतमा राजतन्त्रको पुनर्स्थापना भएको थियो। भर्खरै चाहिँ अफगानिस्तानको प्रकरणमा त्यहाँका राजालाई पुनर्स्थापनको लागि रिक्वेस्ट गरियो, त्यहाँका राजाले अस्वीकार गरे र कम्बोडियाका राजाले म राजा हुने पक्षमा छैन, म छोड्छु भनेर बाहिर गए। भर्खरै थाइल्यान्डमा राजाको निधन भएको छ, त्यहाँका युवराजले पनि राजा हुन अनिच्छा व्यक्त गरे। 8-10 महिना पर्खेर उनलाई फेरि राज्याभिषेकमा ल्याइयो। यस्ता प्रकरणहरू विश्वका इतिहासमा देखिन्छन्। अब हामीले यदि राजतन्त्रलाई नचाहेको हो, राजतन्त्र गलत हो भन्ने हामीलाई लाग्छ भनेदेखि व्यवहारद्वारा नै राजतन्त्रभन्दा राम्रो शासन प्रशासन हामीले दियौँ। हामीले यो क्रान्ति गरेको हो भनेदेखि जसले क्रान्ति गरेको हो त्यहाँ परिणाम जाने यो खालको अभ्यास हामीले ल्याउँ, विश्वविद्यालयहरू बनाऊँ, कर्मचारीको राजनीतिकरणलाई कम गरौँ, न्यायालयमा न्यायमूर्तिहरूको व्यवस्था होस्, उनीहरूले देश र जनताको पक्षमा निर्णयहरू गरून्। हामीले उठाएको आवाज यो हो। र काहीँ न काहीँ रबि लामिछानेको जहाँ कुरा आइराखेको छ त्यहाँ पनि यी कुरा परेका हुन् कि भन्ने आकर्षण उत्पन्न भएको छ। जहाँसम्म उनको कुरा हो, उनलाई जसरी जुन प्रकरणमा जोडेर जस्तो विधिबाट पक्राउ गरियो त्यसले गर्दा हामीहरू पनि तर्सिएका हौँ। उदाहरणको लागि सुरेन्द्र केसी तारन्तार टिभीमा बोल्छ, तारन्तार युट्युबहरूमा बोल्छ, लेख्छ, रेडियोमा बोल्छ। त्यसले गर्दा जे दुर्वाच्य उनले प्रयोग गरे त्यसले गर्दा मलाई अपमान जस्तो बोध भयो अनि मलाई आत्महत्या गर्न मन पर्यो, नारायणी गएर हाम फाले कसैले भन्यो र पुलिसले भरे बेलुकी आएर मलाई यहाँबाट कुट्दै लग्यो भने त्यो कुरा कस्तो हुन्छ हामीले भनेको। रबि लामिछानेकै हकमा पनि रबि लामिछानेलाई हामीले दुध लिनु आएको पनि भनेको छैन, रबि लामिछानेको पक्षमा हामीहरूले उभिने अवस्था पनि छैन, किनभने रबि लामिछानेलाई हामीले चिनेकै छैन, उनको भित्र कुन राजनीति छ र के अभिष्ट छ भन्ने कुरा पनि हामीलाई थाहा छैन। माओवादीको हकमा डाक्टर सुन्दरमणि यहीँ हुनुहुन्छ, सुरेन्द्र केसी यहीँ छौँ, कृष्ण पहाडी त्यहीँ छन्, देवेन्द्र पाण्डे त्यहीँ छन्। हामीहरू ल्याउँ सहरबाट माओवादीलाई आतङ्ककारी भन्दा र शेरबहादुरहरूले 50 लाख रुपियाँ टाउको प्रचण्डको लिएर आउनु, 50 लाख रुपियाँ लिएर जानुभन्दा खबरदार भन्नेहरू हामी थियौँ। पछि उहाँहरूले गएर त्यही शेरबहादुरसँग घाँटी जोडेर मुख मिट्याउँदै मन्त्री प्रधानमन्त्री हुनुभयो। यो गलत भयो हामीले भन्यौँ। अब को क्रान्तिकारी त, को प्रतिक्रान्तिकारी, को मूर्ति चोर, को मूर्तिको संरक्षणकर्ता, यो बोल्यो भने कसरी प्रतिगामी भइन्छ? हाम्रो आवाज यही हो र यो आवाज हामी दिनेपट्टि छौँ। तपाईँहरूले मान्छे मार्दा पनि क्रान्ति नै हुने, मान्छे नमार्दाखेरि पनि क्रान्ति नै हुने, जङ्गलमा बस्दा पनि क्रान्ति नै हुने, संसदीय व्यवस्था भनेको भैँसीको मासु राखेर, भैँसीको टाउको राखेर कुकुरको मासु बेच्ने ठाउँ हो भन्दा पनि क्रान्ति नै हुने, ती आएर त्यही कुकुरको मासु झोल बनाएर खाँदा पनि क्रान्ति नै हुने मान्यता हो भने हामी मान्दैनौँ। हामीले भनेको यति मात्रै हो। तपाईँहरूले हामीलाई यति भनेको आधारमा प्रतिक्रान्तिकारी पनि भन्न पाउनुहुन्न, मूर्ति चोर पनि भन्न पाउनुहुन्न। ल, ज्ञानेन्द्रले मूर्ति चोरे अरे, अनि क्रान्तिकारीहरूले पनि त चन्दन तस्करी गरेकै हुन् क्यारे त। चन्दन तस्कर गर्नु चाहिँ हुने, मूर्ति चोर्नु चाहिँ नहुने भन्ने कुरा पनि उपयुक्त त होइन होला। यसको मतलब फेरि हामीले मूर्ति चोरलाई बरी गर्न खोजेको भन्ने पनि होइन। त्यसैले आरोप प्रत्यारोपतिर हामीहरू नजाउँ। समष्टिमा क्रान्तिले वाञ्छित परिणाम दिएको छैन।
सांसद र अन्य पदहरू किनबेचमा गएका छन्, पारदर्शिताको प्रणाली त्यहाँ छैन, मुलुक औद्योगिकरणतिर पनि गएको छैन, भएका उद्योगहरू पनि बन्द भएका छन्, रुग्ण उद्योगहरू खोल्ने काम समेत पनि गएको 2 वर्षमा भएन। जहाँसम्म प्रधानमन्त्रीको कुरा छ, ल भनौँ न दिनको 20 लाख रुपियाँ प्रधानमन्त्रीको उपचारमा खर्च भइरहेको भन्ने छ, त्यो खर्च कहाँबाट आएको छ भन्नुपर्छ पर्दैन? डाक्टर साहब यहीँ हुनुहुन्छ, प्रधानमन्त्रीको स्वास्थ्य कस्तो छ भनेर हामीले जान्न पाउँछौँ कि पाउँदैनौँ? यत्र यत्र डाक्टरहरू यहाँ छन्। किनभने यो मात्रै प्रकरण होइन नि, रामवरणलाई ऐया भएन जापान, हाम्रो झलनाथ खनाललाई ऐया भयो अमेरिका, पूर्णकुमारी सांसदका छोरा बिरामी भए 50 लाख राज्यको ढुकुटीबाट। अनि हामीले चाहिँ बाँच्नु पर्दैन? पत्रकारहरू बिरामी हुँदैनन्? न्यून वैतनिक कर्मचारी सहितका छोराछोरीहरू बेपत्ता विस्थापितहरू अहिले पनि माओवादीको कुरा गर्दाखेरि मुटुको यतातिर चाहिँ बन्दुक र गोलीको छर्रा लिएर रुँदै रुँदै हिँडिरहेको स्थिति, गृहमन्त्रीको छेउमा गएर आत्महत्या गरिरहेको स्थिति हाम्रो अगाडि छ। बिडारीज्यूहरूलाई यो थाहा छैन र? हामीले यो भन्दाखेरि हामीलाई नै निषेध गरिदिने? यो उहाँहरूको प्रणाली आलोच्य छ, यसलाई हामी सहज रूपमा लिँदैनौँ। उहाँहरूले हामीलाई सहानुभूति दिनुहुन्न भने पनि यो आवाज हामीहरू उठाइरहन्छौँ। हामीले भन्न खोजेको कुरा यति मात्रै हो, मिसलेड गर्नु हुँदैन। यही राजावाला कुरा पनि पटक पटक उहाँले हाउसमा उठाउनु भएको भनेर म सुन्छु। हाउसमा अरू नै महत्त्वपूर्ण कुराहरू उठाउनुपर्छ। एउटा फिस्टाले गएर राजालाई भेट्यो कि भेटेन भन्ने कुरा कसरी हाउसको विषय हुनसक्छ? र म अब अन्तिमतिर आउँछु।
त्यो उठाएको छैन, अर्कै कुरो भन्यो, भिडियो कन्फरेन्सको कुरो।
अब जहाँसम्म राजाको कुरा छ, मैले भने 1 घन्टा राजासँग कुरा गर्दाखेरि राजाले एक शब्द पनि राजनीतिक कुरा गरेको छैन। दलहरूको मार्गचित्रमा मैले काम गरेको छु, आखिरमा दलहरूले मलाई छोडेका छन् भन्ने आवाज उनको छ र यो कुरा सत्य हो। किनभने 8 गते वैशाखमा राजाले कर्ण सिंहलाई लगाएर एउटा घोषणा गरेका थिए, दलले त्यसलाई अस्वीकार गरेपछि 11 गतेको घोषणा भएको छ। मेरो विचारमा त्यहाँभित्र इनर अन्डरस्ट्यान्डिङ छ। के कारणले हो नि धर्मनिरपेक्षता र राज संस्थाको कुरा तत्काल उत्पन्न भएको छ र नेपालमा गणतन्त्र आएको छ। यो विषय अहिले पनि त्यहाँ थाती जस्तो मलाई लाग्छ। त यो तरिकाको अपारदर्शिताले गर्दा आजको स्थिति उत्पन्न भएको छ। अघि पनि मैले भने हामी त जनयुद्धमा छौँ, पार्टीमा काम गरेर आएको पृष्ठभूमि छ, हाम्रा लगानीहरू छन्, तर हाम्रो मत कतिपय कुरामा आलोचनात्मक छ। त्यति भएको हुनाले हामीलाई प्रतिगामी भन्ने, मूर्तिचोरको मतियार भन्ने, किन राजालाई भेटेको अनि प्रतिगमनकारी हुन्छ भन्ने निष्कर्ष हो भनेदेखि मान्यज्यूहरूले आफ्नो विचारमा परिष्कार ल्याउनुपर्छ। हाम्रो मत पाएर तपाईँहरू त्यहाँ जानुभएको छ, 2/3 मत त्यसै आएको होइन। हाम्रै नेताहरूले हाम्रै कुरालाई निषेध गरेको कुरा यदि मतदाताहरूले भन्छन् भने ल भन्नुहोस्, मेलम्चीकै कुरा गर्नुहोस्। मेलम्ची 36 करोडको काम मात्रै बाँकी थियो, 5% मात्रै काम हुन बाँकी थियो। जानीबुझी सिएमसी कम्पनीलाई यहाँबाट हटाइयो। त्यसपछि 2 अरब 52 करोडमा त्यो सम्झौता भएको छ। उहाँहरू एक शब्द बोल्नु भएको छैन त्यसमा। योभन्दा ठुलो राष्ट्रघात नेपालको इतिहासमा भएको मलाई सम्झनै छैन। दुईटा मात्रै मेलम्चीको बारेमा म इन्ट्रेस्टिङ कुरा भन्छु। मेलम्चीसँग जोडिएका जति पनि सामग्रीहरू थिए ती झन्डै 2 अरबका रहेछन्। ती सामग्रीहरू कहाँ छन् भन्ने कुरा उहाँहरूलाई नै थाहा छैन। हिजोदेखि एउटा कुरा के आइराखेको छ भनेदेखि 1.5 अरब जति भुक्तानी दिन बाँकी रहेछ मजदुरहरूको र अन्यहरूको। अब फेरि झन्डै झन्डै 3 अरब रुपियाँले पनि नपुग्ने गरी मेलम्चीमा चाहिँ समस्या आकर्षित हुने जस्तो देखिन्छ। 4 अरबको व्यापार यहाँ हुने हुनाले मेलम्चीलाई सदाकालको लागि विभिन्न ल्याएर नेपालमा मेलम्ची आउनै नदिने षड्यन्त्रको यो प्रपञ्च हो भन्ने कुरा प्रष्टै छ। यो देखियो भने मूर्ति चोरको कार्यकर्ता भइन्छ कि यो भन्न पाइँदैन, पाइन्छ कि पाइँदैन? किनभने बालुवाटार प्रकरणमा पार्टीको महासचिव इन्भल्भ भएको कुरा सत्य हो नि, र त्यो बालुवाटार प्रकरणसँगै जोडिएको मान्छे अहिले सर्वोच्चको न्यायाधीश भएको कुरा पनि सत्य हो। राजाहरूले भाषण गर्नको लागि बनाइदिएको होइन टुँडिखेल, त्यहाँ सटर बनाइएको कुरा पनि सत्य हो। वाइट बडी के हो, पञ्चायतको अन्त्यमा 28वटा जहाजहरू त्यहाँ थिए, अहिले त्यो घटेर 14मा आएको छ, त्यो मध्ये 4वटा ग्राउन्डेड छन्। यो भन्न पाइने कि नपाइने? यो भन्दाखेरि प्रतिगामी भइने। उहाँहरूले हामीलाई बोलाएर के भन्नुभएको तपाईँहरूले यस्तो भनेर बोलाएर प्रचण्डले नै पनि यो चाहिँ रबि लामिछाने प्रकरणमा मैले हाई लेभलको एउटा नेतैलाई, उहाँलाई पनि माननीय बनाउने नेतालाई भेटेर यो भनेको थिएँ, ठिक हुँदैन, प्रचण्ड परिवार यहाँ आकर्षित हुन्छ, यो रोक्नुपर्छ भन्दाखेरि हाँसेर उडाउनु भयो। त्यो रबि लामिछाने 4वटा स्वास्नी ल्याउने त्यस्तोको पनि कुरा गर्ने भन्नुभयो। अनि तपाईँको नेताले पनि ल्याएको थियो त 4वटा स्वास्नी, त 4वटा स्वास्नी ल्याउँदै प्रतिगामी भइन्छ। मैले यो कुरा तपाईँ बाहिर जानुहोस् भन्ने कुरा भयो त्यहाँ। अनि हामीले चाहिँ भनेको कुरा कुनै पनि स्वीकार्य नहुने। जनताका छोरा र क्रान्तिलाई यसरी दुरुपयोग गर्ने अनि हामीलाई चाहिँ यो प्रकारले अपमान गर्ने हो भने यो कुरा हामीलाई मान्य छैन, सह्य पनि छैन। यो कुरालाई हामी प्रतिकार गर्छौँ। बिडारी मान्य साहेब, हामीहरूलाई यसरी टाढाको र दुश्मन कित्ताको नठान्नु होला। डाक्टर सुन्दरमणि दीक्षित एउटा चाहिँ उपल्लो परिवारको व्यक्ति, पैसाको पनि समस्या छैन, प्रतिष्ठाको पनि समस्या छैन, 100% धार्मिक प्रवृत्तिको व्यक्ति, तर माओवादी बोकेर हिँड्नु भएको छ।
म नि म नि समर्थक हो।
त हामीले नै आज गाली गलोज खाने हो भने तपाईँहरूलाई हामीले किन बोकेर हिँड्नुपर्ने हो त हिजो? त्यसकारण तपाईँ र हामी एकै हौँ। हाम्रो चाहना यो देशले समृद्धि पाओस्, जनताले सुख शान्ति पाउन्, तपाईँहरू प्रणालीमा आइदिनुहोस्। हाम्रो माग यति मात्रै हो। भेट्छौँ हामी कहिले। भूमिगत कालमा मैसँग महरा नित्य चाहिँ फोनमा कुरा गर्नुहुन्थ्यो, हामीलाई आतङ्कवादीको सूचीमा राखिदिएको थियो। डाक्टर साहब यहीँ हुनुहुन्छ, मलाई ब्लड प्रेसर भयो, यहीँ हुनुहुन्छ। अनि त्यो बेला चाहिँ हामी क्रान्तिका मित्र शक्ति हुने, अहिले कसरी ज्ञानेन्द्रका कार्यकर्ता हुने? यो कुरा हामीले आवाजको रूपमा उठाएको हो। अब प्रधानमन्त्री अलिकति मुड स्वभावको भएको हुनाले हाम्रो आशा कम्ती थियो। भर्खरै हामी विप्लवको विषयलाई लिएर डाक्टर साहेब र हामी विप्लव लगायतको विषयलाई लिएर प्रधानमन्त्री कहाँ पुग्यौँ। यो काम राम्रो हुँदैन हामीले भन्यौँ, काटमारको कुरा छैन, वार्ता जारी छ उहाँले भन्नुहुन्थ्यो। लगातार मान्छेहरू मर्न थाले। किन मान्छे मार्ने, भाइ छोरा किन मार्ने हो? यो कुरा हामीले उठाउँदाखेरि त्यसो भने हामी विप्लवका मतियार भयौँ त। विप्लवको शैलीसँग त हाम्रो आफ्नै सहमति छैन, तर दाजुभाइहरू मारिनुहुन्न, यो कुरा हामी भन्छौँ। उद्योगहरू खुल्नुपर्छ। हिजो एउटा कुरा आयो, जापानमा जुन भ्रिकुटी कागज, चितवनको जुन भ्रिकुटी कागज कारखाना हो, त्यहाँ बनेको कागज चाहिँ जापानमा पैसा बनाउनको लागि प्रयोग हुँदो रहेछ। अब अहिले चाहिँ उदयपुर सिमेन्ट कारखानाको कुरा आइरहेछ, अरबौँको घोटालाको कुरा त्यहाँ भइराखेको छ। यो जनयुद्धको विरुद्धमा हो, यो क्रान्ति र लोकतन्त्रको विरुद्धमा हो यो। ए बाबा, आफ्नो देशको गौरव गाथा पनि खान नपाउने। अन्तिमतिर म आउँछु। बहुदल व्यवस्था आइकन निर्वाचन आयोगमा 182 राजनीतिक दलहरू खुलेका छन्। यही अवधिमा 3000 उद्योगहरू बन्द भएका छन्। पञ्चायतको अन्तिममा 10,000 मात्रै युवाहरू वैदेशिक रोजगारीमा बाहिर थिए। आज त्यो सङ्ख्या चाहिँ 62 लाख पुगेको छ। हरेक दिन 1500 युवाहरू मर्नको लागि खाडी जान्छन्, अरब जान्छन्, मलेसिया जान्छन्, 7वटा लास भएर आउँछन्। हामीले यो कुरा उठाउँदाखेरि हामी ज्ञानेन्द्रको कार्यकर्ता हुने, हामीले भाइ छोराको कुरा उठाएको छ। तपाईँहरू जस्तै उमेरका भाइ छोराहरूको दिदीबहिनीहरू भर्खरै कुरा आयो कि आयो नि त, केन्यामा लागु पदार्थ कारोबारमा नेपाली युवती चाहिँ पक्राउ परेकी छिन्। कङ्गोमा नेपाली युवतीहरू डिस्को डान्स गर्छन्। कुनै ठाउँ यस्तो छैन जहाँ भाइ छोराहरू गुवा गुवा रोएका छैनन्। मलेसियामा उनीहरूको पिँडुलाको मासु काटी काटिकन झिकाइएको छ। डाक्टर साहेब यस्तो भयो। सिन्धुपाल्चोकको एउटा जिरेल भन्नेले फोन गर्यो मलेसियाबाट, डाक्टर साहेब इन्जिनियरले भूकम्पको लागि मसँग 1 लाख रुपियाँ माग्यो, बुझाउन नसक्दा म मलेसियामा आइरहेको छु, यो कुरा उठाइदिनु पर्यो भन्छ। कोही अफ्रिकाबाट फोन गरेको भीम रावलले विकासमा पक्षपात गर्यो, पश्चिमाञ्चल बिगार्यो भनिरहेछ। अनि यो कुरा गर्दाखेरि हामी विरोधी हौँ। यति मात्रै हामीले कुरा उठाउन खोजेको हो। मान्यज्यू, विषमताबाट नजाउँ। तपाईँहरूले पुराको पुरा बाटो बिराइसक्नु भएको छ। यो क्रान्तिसँग सम्बन्धित कुरा छैन, तपाईँहरूको अवसरसँग यो सम्बन्धित कुरा छ। तपाईँहरू मन्त्री प्रधानमन्त्री हुनु नै क्रान्ति सम्पन्न हुनु होइन। यो भ्रमबाट तपाईँहरूले मुक्ति लिनुपर्छ, त्यसपछि मात्रै क्रान्तिले बाटो लिन्छ। अर्को क्रान्ति नेपालमा आवश्यक छ भन्ने कुरा मलाई लाग्छ। फेरि मलाई विप्लव नभन्नु होला, म त सहरमा बसेर मस्ती गर्ने मान्छे हुँ। डाक्टर साहबले फ्री ट्रिटमेन्ट गरेको हुनाले बाँची पनि रहेको छु, होइन भने मलाई क्यान्सर छ। तपाईँहरूले अहिलेसम्म कति खर्च भएको छ ल भन्नु त? अहिलेसम्म 8 अरब रुपियाँ खर्च भएको छ यो 10 वर्षमा। त्यसो भने मैले चाहिँ 1 रुपियाँ पनि पाउनु पर्दैन, यी डाक्टर हुनुहुन्छ। हो, यो कुरा हामीले उठाउँदाखेरि हामी कसरी क्रान्तिकारी विरोधी हुन्छौँ? गल्ती छ, माफ गर्नुहोला मान्यज्यू, सँगै बस्नुपर्छ। यो विधिबाट ठिक ठाउँमा हामीहरू पुग्दैनौँ। यति कुरा मलाई भन्नु थियो। मौका दिनुभयो भाइलाई फेरि धन्यवाद दिन्छु र विश्राम दिन्छु।